विशेषको यसो श्रेय चाहिँ जान्छ हाम्रो, हामी सबैले लिनुभन्दा पनि एकदम दौडधुप गर्ने, यसलाई कसो गर्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो कानुनी सल्लाहकार चेतना तामाङ उहाँ हुनुहुन्छ र हाम्रो सचिव प्रेम साम्पाङ, उहाँहरूकै पहलमा उहाँहरूकै दौडधुपले गर्दा चाहिँ अहिलेको आज कमसेकम आज 130-32 जनाको सिसी चाहिँ आएको छ। यो स्थितिमा चाहिँ तपाईँको अब समस्या चाहिँ के परेको थियो भने हाम्रो पहिला जमिन बिक्री पट्टा नआउने, पेट्रोल पम्प आएपछि त्यो डिटै नआउँदो रहेछ। अनि कसैलाई अब दान दिनु, जस्तो छोराहरू छुटेर गयो है, छोराहरूलाई पनि त्यो डिट पनि भएन, दान पनि भएन, डिट गिफ्ट पनि भएन, समस्या त्यो थियो। अनि रेभेन्यू तिर्दाखेरि पनि एकदमै बेसी, पेट्रोल पम्प भएपछि त एकदमै बेसी परिगयो।
मतलब यो
एलआर अफिसमा कम्प्युटर दियो नि, अफलाइन नभएर अनलाइन सुरु भयो।
लगभग कति वर्ष
यो तपाईँ 20-25 वर्ष तपाईँले ठिकै भन्नु, त्यति त भएन हो, त्यति त भएन।
त्यहाँदेखि चाहिँ
त्यहाँदेखि चाहिँ यो पेट्रोल पम्प भएर आयो। त्यहाँदेखि पछि हामी ब्लक अफिस, बिएलआर अफिस धेरैपल्ट धायौँ। धाउँदा धाउँदा उहाँले बिएलआरले भन्नुभयो, हेर्नुहोस् यो तपाईँको पनि गल्ती छैन, हाम्रो पनि गल्ती छैन, जब यो कलकत्ताबाटै नै पेट्रोल पम्प भएर आयो, अन्त यसले के गर्नुपर्छ समाधान, यो त अब अप्ठ्यारो पऱ्यो हामी बस्तीवालालाई भन्दाखेरि चाहिँ त्यति बेलाको बिएलआरले भन्नुभयो, तपाईँले एउटा मिटिङ गर्नुहोस् गाउँमा, ठुलो मिटिङ गर्नुहोस्, मिटिङ गरेर चाहिँ यो हाम्रो यस्तो यस्तो पहिला यसलाई चाहिँ हटाइदिनुहोस्, किनभने यसले गर्दा हामीलाई रेभेन्यूमा पनि अप्ठ्यारो पऱ्यो, जमिनहरू छोराछोरीले दिनु पनि अप्ठ्यारो पऱ्यो, किनबेच गर्नु पनि अप्ठ्यारो पऱ्यो भनेर चाहिँ प्रस्ताव गरेर पठाउनुहोस्। त्यो कपी चाहिँ मलाई पनि दिनुहोस्, एसएलआरलाई पनि दिनुहोस्, डिएलआरलाई पनि दिनुहोस्, डिएमलाई पनि दिनुहोस् भन्नुभयो नि त एसडिओलाई। त्यो कुराकानी चल्दा चल्दा फेरि तपाईँको डिएम अफिसबाट एउटा अर्डर आयो बिचमा पेट्रोल पम्प हटाउनलाई इन्क्वायरी, यहाँ बिएलआर अफिसबाट इन्क्वायरी आयो। इन्क्वायरी को पठायो भन्नुहुन्छ भने खरसाङबाट अहिले आउनुहुन्छ, मैले नाम चट्टै बिर्स्यौँ, छेत्री अल्गे हुनुहुन्छ नि बडा बाउ, उहाँ र एकजना क्लर्क आउनुभयो यहाँ इन्क्वायरीमा हो। उहाँले रिपोर्ट पनि दिनुभयो पेट्रोल पम्प छैन, हामी इन्क्वायरी गऱ्यौँ भनेर, तर हियरिङ भएन। नहुँदाखेरि चाहिँ एउटा मिटिङ गरेर पोहोर साल एउटा मिटिङ गरेर यो कमिटी बनाएर चाहिँ पठायौँ, माथि लेखापढी गऱ्यौँ।
यो कसको पहलमा आज त पेट्रोल पम्प जुन हटेर गयो, तपाईँहरूको नाममा पट्टा आज पाउन गइरहेछ होइन तपाईँहरूको नाममा, यो कसको पहलमा है, कसले के के पहलहरू गरेको थिए, योगदान दिनुभयो यो सक्षम बनाउनुलाई, कसले चाहिँ यो अलिकति सम्झिनु?
हजुर हजुर, यसमा चाहिँ तपाईँको हामी गाउँ डल्लै नै बसेर गत वर्ष कति तारिकको थियो हौ हामी यहाँ बसेको मिटिङ?
भर्खरै हो यो 2001 साल चाहिँ भयो होला।
भर्खरै हो, एक साल पनि भएको छैन, एक साल पनि भएको छैन। त्यो मिटिङमा हामीले अध्यक्ष चुन्यौँ हाम्रो स्वर्गीय एनडी राईलाई, जो बितेर जानुभयो, अहिले खस्नुभयो। अनि सेक्रेटरी हाम्रो प्रेम साम्पाङ हुनुहुन्छ, उहाँ दुईजना। हाम्रो कानुनी सल्लाहकार हाम्रो एडभोकेट चेतना तामाङ, उहाँलाई राख्यौँ। उहाँलाई राखेर हामी अब म उहाँ कतिजना हामी एडभाइजरहरू छौँ, सल्लाहकारहरू छौँ। त्यो सल्लाहकारहरू अनुसार सल्लाह हुँदै हामीले कागजपत्र अगाडि बढाउँदै गयौँ। कागजपत्रहरू कसरी गर्नुपर्ने, के गर्नुपर्ने भन्दाखेरि त्यो बढाउँदै गयौँ। बढाउँदै जाँदाखेरि अहिले आएर चाहिँ अब हाम्रो विशेषको यसो श्रेय चाहिँ जान्छ हाम्रो, हामी सबैले लिनुभन्दा पनि एकदम दौडधुप गर्ने, यसलाई कसो गर्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो कानुनी सल्लाहकार चेतना तामाङ उहाँ हुनुहुन्छ र हाम्रो सचिव प्रेम साम्पाङ, उहाँहरूकै पहलमा उहाँहरूकै दौडधुपले गर्दा चाहिँ अहिलेको आज कमसेकम आज 130-32 जनाको सिसी चाहिँ आएको छ, सर्टिफाइड कपी।
अहिले हाम्रो क्षेत्रीय सरकार जिटिए पनि छ, जिटिएबाट पनि के कस्तो सहयोग?
जिटिएबाट धेरै धेरै पहल भयो। उहाँ अब जिटिएबाट मा पनि उहाँ पनि भेट्नु जाँदाखेरि उहाँको एकजना जिटिएको chief adviser mister Jyoti Kumar Rai, जिटिएको चिफ, उहाँ नै गएर डिएमसँग पनि बसिदिनु भयो, उहाँले कुरा गरिदिनु भयो, डिएलआरसँग पनि उहाँ बसिदिनु भयो। आज उहाँ आफू पनि सायद आउनु हुँदैछ। उहाँकै पहलमा नभएदेखि त यति सजिलो हुन्थेन होला, किनभने ब्युरोक्रेट्स त मलाई थाहै छ, यति सजिलो त मान्दैन। माथिबाट अलिकति दबाब नभएको भएदेखि यति छिटो सायद हाम्रो कामहरू सफलता पाउने थिएन नै होला भन्ने हामीलाई लाग्छ। माथिबाटै त्यसरी दबाब हुँदा सहयोग सबैको हुँदाखेरि चाहिँ उहाँलाई पनि सहयोग पुऱ्यायौँ, उहाँले नै हामीलाई जनताको अवस्था देखेर सहयोग पुऱ्याउनु भयो। र आज चाहिँ 132वटा सिसी खतियान चाहिँ यहाँ बाँडिन्छ, 132।
132वटा
अब त्यसमा तपाईँको यो हाम्रो साधु गाउँ मात्रै छैन, बुङकुलको पनि परेको छ, मर्मा बस्ती भन्छ तपाईँको मर्माको एउटा पार्ट अगाडि खासमल थियो, त्यो अहिले सरेर माथि फगडी फरेस्टमा गएको छ, त्यहाँको पनि परेको छ, यहाँ हल्दनेको परेको छ, खप्तली गाउँको परेको छ, बजारको परेको छ। डल्लै सौरेनी बस्तीमै पेट्रोल पम्प कतिजनाको छ, कतिजनाको छैन फेरि पेट्रोल पम्प।
भनेपछि जसको नाममा पेट्रोल पम्प भएको छ 132 जनाको चाहिँ आज चाहिँ तपाईँहरूले सिसी खतियान चाहिँ आज तपाईँहरूले प्राप्त
हजुर, सर्टिफाइड कपी चाहिँ आज वितरण हुन्छ यहाँ।
तपाईँ एउटा अब यहाँको रैथाने हुनुहुन्छ है, अब यो पहलहरू गर्ने हाम्रो चेतना तामाङ अघि पनि भन्नुभयो, जिटिएबाट पनि सहयोगहरू के भन्नु चाहनुहुन्छ तपाईँ गाउँवासीको क्षेत्रबाट?
हजुर। अब हामी गाउँवासीहरू त उहाँलाई त धेरै धेरै धन्यवाद छ नि, तर अझै हाम्रो रहेको छ खतियान, अझै बनिनुपर्ने छ। सबै कम्प्लिट भएको छ। जतिजना दिएको थियौँ 300मा बेसी छ लगभग, त्यसमा अब अहिले 132वटा आएको छ भन्ने सुनियो। अब रहल छ अझै पनि बनिनुपर्ने, पेन्डिङै छ। त्यसलाई पनि यस्तै हाम्रो जसरी आज बनिएर त्यसरी नै चाँडै नै बनिएर कमसेकम हाम्रो किसानहरूलाई, बस्तीवालाहरूलाई चाहिँ शान्ति हुने थियो मनमा, कमसेकम आफ्नो रेभेन्यू पनि रेगुलर तिर्नु सक्ने थियो, आफ्नो काम कुरो पनि सजिलो भएर जाने थियो भन्ने चाहिँ हामीलाई लाग्छ।